नमस्कार। यो पटक भारतले कथित दान दातव्यमा कति दियो, के के दियो, नेपालले के के पायो, केपी ओलीलाई भन्दा प्रचण्डलाई भारतले धेरै भाउ दियो कि कम आँक्यो? स्वागतका क्रममा मोदी सहित भारतीय पक्ष मित्रवत र प्रफुल्ल देखिए कि रुखो बनेर सोमत देखाए? यति बेला प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणलाई लिएर राजनीतिक एवं कूटनीतिक बजारमा यस्तै यस्तै मगन्ते हिसाब किताब र दिन दुखी चियो चर्चा चलिरहेको छ। भारत भ्रमणको विमर्श अघि पछि जस्तै गुदी छाडेर बोक्रामा बढी चिप्लिएको छ। यो पटक पनि हाम्रा प्रधानमन्त्रीहरू भारतमा निखुर माग्ने जस्तो बनेर जान्छन्, तर त्यसलाई राजकीय भ्रमणको नाम दिइन्छ। कथम भारतले राजकीय भनिदिएन भने छटपट्टि जस्तो चल्छ। यता राष्ट्रवाद, स्वाभिमान र आत्मसम्मानको तराजु लिएर भ्रमणको लेखाजोखा गर्ने अति जान्ने सुन्नेहरू मुरमुरिन्छन्, छ्या कति पनि दिनमा पनि कति कन्जुस्याइ गरेको, दिन पनि कति थोरै दिएको, कति हेपेको, यस्तो पनि स्वागत र आतिथ्यता हुन्छ। खै हाम्रो देशको गणिता मनिता, आवरणमा राष्ट्रवाद, अन्तर्यमा परचक्री मनोदशा, देला र खाउलाको लोभ लालचग्रस्त परजीवी चित्तवृत्ति भ्रमणमा जानेहरूमा मात्रै छैन, के के हात लाग्ला भनेर ढुकी बस्ने, नापतौलमा उत्रिने आशे उकासेहरूमा पनि उस्तै छ। जानु छ माग्ने भनेर, चाहिएको छ राजकीय सम्मान र ढाक्रोभरिको कोसेली। उता दिल्लीमा मगन्ते टोली नायकको हस्याङ फस्याङ, यता फुर्सदिला ओजासुहरूको फजुल गलफत्ती र चासो कि ओली देउबाका पालामा कस्तो स्वागत थियो, प्रचण्डलाई कस्तो स्वागत भयो, मोदीले झुकेर नमस्कार गरे या हाम्राले धनुषटङ्कार दण्डवत चढाए, कसको झोली भरिलो कसको रित्तो। अक्सर यस्तै यस्तै गुदी छाडेर बोक्रे चर्चामा बरालिन्छ भारत भ्रमणको लेखाजोखा। दर्शकवृन्द, 100 भन्दा बढीको तादादमा फजुल मान्छे बोकेर वर्षै पछि मान या नमान मेतेरा मेहमानको शैलीमा भारतसँग हात पसार्न जानु छ, त्यसमाथि जबरजस्त मान सम्मान र आतिथ्यताको अति अपेक्षाको पसारो लगाइन्छ। मानौ बोलाउने र दिनेले नचाहे पनि जाने र लिनेका लागि मान सम्मान हक नै हो जस्तो। यद्यपि पछिल्लो यो भ्रमणमा माग्ने लिस्ट, सपिङ लिस्ट सूची भन्दा हक लाग्ने र व्यापार साझेदारीका बुँदा बढी थिए, तर भारततर्फलाई नै बढी हित हुने सवालहरूमा समेत नेपाल झुक्नुपर्ने स्थिति बनेको छ, बनाइएको छ। सब थोक दिएर पनि माग्ने जस्तो हालत बनेको छ हाम्रो। भारत अधिकतर नेपालबाट लिन्छ, तर उल्टै उही दानी पल्टिन्छ, अनेक नखरा झिक्छ। 10 अर्ब नेपाललाई बजेट दिएको भारतले आफ्नो बजेट दस्तावेजमै समेट्छ, तर बदलामा 10 खर्बको नाफा असुल्ने उही निस्कन्छ। तैपनि नेपालतर्फको बाध्यात्मक मनोदशा हेर्नुहोस् कि भारतले के के दियो सूची नै खोजिन्छ, तर नेपालले भारतलाई के के दियो चासोमै पर्दैन, विषय नै बन्दैन। मित्रतामा लिने मात्रै होइन, दिने उदार मन पनि हुनुपर्छ, तब न समभाव, सहअस्तित्व र आदर्श मित्रता स्थापित हुन्छ। नेपाल भारत सम्बन्ध जनस्तरमा स्वाभाविक एवं मित्रवत भए पनि राजनीतिक एवं कूटनीतिक तहमा दुई देशबीचको सम्बन्धमा मिठास कम, तिक्तता ज्यादा छ। भन्नलाई त दुई देशका प्रधानमन्त्री र कथित सम्बन्ध सेतुका जागिरे अधिकारी एवं विज्ञहरूले सुमधुर सम्बन्धकै रट लगाउँछन्, लगाउनलाई त, तर भारत मधुर कम, रुखो ज्यादा छ, नेपाल आत्मविश्वासी कम, दासी मगन्ते ज्यादा छ, हुनु परेको छ त्यस्तो। नेपालले भारतलाई यो यो दिन सक्छ, दिँदा हुन्छ, केही बिग्रदैन भनेको कतै सुनिँदैन। दिन मिल्ने र दिन सक्ने चिज हामीसँग नभएको होइन, भारतले नलिएको पनि त होइन, तर लिए दिए जस्तो सहज भाव छैन। भएकै चिज सप्रेम, सगौरव, सफा नियतले दिन नजान्दा, ढङ्ग र नियत नमिल्दा नेपाल तल परेको छ।
दिनु र गुमाउनुमा फरक हुन्छ। दिएर हुने कुराहरू पनि नेपालले गुमाउने गरेको छ, गुमाउनु परेको छ। हो, सप्रेम दिन मिल्ने र दिन सकिने कतिपय चिज वस्तु मामलाहरूमा भारतले खोस्ने हडप्ने शैली अपनाएको छ। भारतको हेपाहा शैली मात्रै होइन, नेपालको लवस्तरो नीति र नेतृत्व पनि यसमा दोषी छ। हेर्नुहोस् है, फेरि पनि भनौँ कि नेपालले के दियो भनेर सुल्टो प्रश्न गरिँदैन, नेपालले के गुमायो भनेर नकारात्मक प्रश्न मात्रै गरिन्छ यस्ता भ्रमणहरूमा। मानौ नेपालसँग मित्र देशलाई दिने केही पनि छैन जस्तो, नेपाल कि गुमाउँछ कि माग्छ, कि गुमाउँछ कि माग्छ, कि हार्छ कि निगाह थाप्छ। गुमाउने र माग्ने भन्दा अर्को हैसियत नेपालसँग छैन, दिने हैसियत त हामीसँग केही नै छैन जस्तो बनाइएको छ। मानसिकता नै लाचार, लम्पसार, हाराहारा, निरीह तुल्याइएको छ। हाम्रा प्रधानमन्त्रीले मित्र देशको भ्रमणमा बोकेर जाने त्यही हुतिहारा मानसिकता हो र बदलामा यो पनि माग्ने त्यो पनि माग्ने जस्तो स्थिति बन्न जान्छ र हड्डी नै फ्याँकेछन् भने पनि त्यसैलाई कुटुरो पारेर ल्याउन लाचार मगन्तेको जस्तो हालत बनेको छ। दर्शकवृन्द, महामानव गौतम बुद्धका अनुसार अपेक्षा नै त दुःखको कारण हो। अपेक्षा भिक्षुलाई बुद्ध भन्नुहुन्थ्यो रे, जे जे मिल्छ त्यो स्वीकार्नु, लालची नबन्नु, या त माग्ने हैसियतमा जानु भएन। माग्ने बनेर गएपछि हात परेको थपक्क थापेर सरक्क फर्किनु उचित हुन्छ, होइन भने माग्ने भन्दा माथि उठेर सार्वभौम साझेदारको समान हैसियतको बन्नु पर्यो, त्यो माहौल स्थापित गर्नु पर्यो। माग्ने भ्रमण होइन, आदान प्रदानको साझेदारीपूर्ण राजकीय भ्रमण बनाउनु पर्यो सही मानेमा। सुदामाको कनिका नै सही, केही न केही त दिने मनोकाङ्क्षा, सहृदयता, उदारता र हैसियत पनि त बनाउनु पर्यो, बन्नु पर्यो। कनिका किन? फेरि पनि भनौँ कि दिन सक्ने क्षमता त यताको पनि हाम्रो तर्फको पनि प्रचुर नै त छ, कुम्ल्याएर लिएकै त छ भारतले, तर परिपक्वता, इमान्दारिता र दिने तरिका नमिलाउँदा लुटिनु परेर स्थिति हालत खराब भएको छ। नत्र त भारतसँग लिने पैमानामा लिने मात्रै पैमाना होइन, दिने पैमाना पनि त हाराहारीको स्थापित हुन सक्थ्यो। इतिहासका तथ्यहरूले देखाउँछ कि अहिले जस्तो हारा मनोदशा बोकेर भ्रमण गर्नुपर्ने अवस्था पहिले यो देशको थिएन। यो देशले माग्ने मात्रै होइन, बरोबर दिने हैसियत पनि राख्थ्यो। अहिले पनि यो देश दिने हैसियतमा नभएको होइन। दुर्भाग्य, यो देश लुट्न, लुटाउन दल र नेताहरू नै मतियार बनेका कारण मगन्तेको हाल देख्नु भोग्नु परेको हो। जब प्रधानमन्त्री, मन्त्री, उपल्ला नेता, कर्मचारीहरू नै भारतीय दूतावासदेखि भारतीय आयोजनाहरूका ठेकेदारहरू र बिचौलियाहरूसँग क्षुद्र स्वार्थका लागि, व्यक्तिगत स्वार्थका लागि, दलीय स्वार्थका लागि, साना स्वार्थका लागि लहसिन्छन् भने उनीहरूबाट देश र जनताको बृहत्तर हितमा अडान राख्ने कुराको अपेक्षा गर्नु बेकार हुन्छ। नेपालको साझेदारी हैसियत र बराबरीको विश्वास नै धुजा धुजा पारेकै कारण भारतलाई नेपालले सब थोक निछावर गर्दा पनि उल्टै मगन्ते हैसियतमा रहनु परेको छ। सब थोक लिएर पनि भारत त दाता जस्तो छ, सब थोक दिँदा पनि नेपालसँग दाता भाव शेष छैन, मगन्ते जस्तो हालत बनेको छ हाम्रो। ठिक छ, भारत ठुलो छ हर हिसाबले, हामीभन्दा स्रोत सम्पन्न छ, उसले हामीलाई दिन सक्ने थुप्रै चिजहरू छन् तुलनात्मक रूपमा, तर के नेपालले दिन सक्ने केही चिज नै नभएको हो त? नेपालको स्रोत र सम्पदा भारतका लागि निकै लाभदायक रहँदै त आएको छ। कम्तीमा पानी र बिजुलीका लागि त भारत नेपालका प्रति प्यासी नै छ, तर भारत प्यासी हुँदाहुँदै पनि जाल झेल गरेर तृप्ति लिइरहेको छ। नेपाल भारतकै चङ्गुलमा फसेर प्यासी जस्तो बनेको छ उल्टै। नेपाली खोलानाला भारतको कब्जामा परेका छन्। विद्युत आयोजनामा भारतको मनोमानी नियन्त्रण र नियमनको लाजमर्दो स्थिति छ। उसैले हातमाथि पारेर बसेको छ। बिजुली नेपालमै महँगो छ, सुलभ र पर्याप्त छैन बिजुली। देशभित्रै बिजुली उपलब्धताको बिजोग छ स्थिति।
तर भारतले नेपालको बिजुली किनिदिएन भनेर रोइलो चलिरहेको छ। आयातित इन्धनमा नेपालको ढुकुटी रित्याएर बिजुली भारतले किनिदिएन भन्नु सरासर बेवकुफी हुन जान्छ। पेट्रोल डिजेल आयात गरिराख्ने, बिजुलीको उपयोगमा नीति नलिने। पहिले त बाहिरबाट आउने इन्धनको खपत विस्थापित हुने गरी पर्याप्त बिजुलीको प्रबन्ध देशभित्रै गर्न किन नसकेको? पेट्रोल डिजेल ग्यासको विस्थापन बिजुली बन्न सक्ने सम्भावना प्रचुर छ, किन त्यता नलागेको? बिजुलीको सस्तो, सुलभ र छ्यालब्याल उपलब्धता पहिले त देशभित्रै हुन्थ्यो भने यदि भारतसँगको निर्भरता, जुन परनिर्भरता छ, निकै घट्ने थियो। हामी बिजुलीमा मात्रै सक्षम हुँदा भारत यति हेपा बन्न सक्ने स्थिति बन्ने थिएन। भारतसँग हाम्रो शरणागत बनेर माग्नुपर्ने सूची नै निकै छोटिन्थ्यो। बिजुली मात्रैले पनि आत्मसम्मानको नयाँ उचाइ मिल्थ्यो यो देशका लागि। हाम्रा प्रधानमन्त्रीले बकाइदा भारतलाई उपहारमा बिजुली स्किम, अफर, कोसेली, मितेरी सगुन, जे जे भन्नुहोस्, यस्ता भ्रमणहरूमा बकाइदा सप्रेम यी लिनुहोस् नेपालका तर्फको सद्भाव भेट भनेर दाता भावमै भ्रमणमा कोसेली लिएर जान सकिन्थ्यो। लिने मात्र होइन, दिने हैसियत पनि राख्छौँ भनेर हामी प्रस्तुत हुँदा मगन्तेको हविगत हुने स्थिति बन्ने थिएन। ल छाडौँ, यो त दुई देशबीच भौतिक लेनदेन, सरसापट, ऐँचो पैँचो, ऋण धन र सहयोग आदान प्रदानको कुरा भयो। नेपालसँग भारतलाई दिनका लागि प्रकृति प्रदत्त सम्पदादेखि भौतिक चिजवस्तु मात्रै होइन, अरू पनि खास खास चिजहरू छन् र भारतले त्यसको दोहन पनि गर्दै आएकै छ। उदाहरणका लागि बुद्ध र लुम्बिनीलाई नै लियौँ एउटा उदाहरण। आध्यात्मिक फाँटमा भारतीय प्रधानमन्त्री मोदी आफूलाई जबरजस्त चित्रित गर्छन्। मोदी स्वयंले नेपाल धर्म संस्कृतिको केन्द्र, अध्यात्मको जननी भनेर बारम्बार फुर्क्याउने गर्छन् नेपाललाई। नेपाल अध्यात्मको जननी, भारत अध्यात्मको प्रवर्तक एवं उपासक, भारत उर्वर भूमि मान्नुस् बजार, बुद्धकै नाममा भारतले अनेक खेतीपाती गर्दै आएको जगजाहेरै छ। हामीलाई उसले गरेको जस्तो खुरापाती गर्नु परेन। बुद्ध शिक्षा अनुकूलको वैचारिकी, शुद्धतम स्वभाव, करुणा एवं मैत्री भाव अनि व्यवहारबाट पनि त हामीले केही त्यो बुद्धको विरासतबाट भारतसहित अन्य मित्र राष्ट्रहरूलाई पनि रिझाउन सक्थ्यौँ होला। जण्ड अपराधी अङ्गुलीमाललाई बुद्धले सपारेर भिक्षु बनाउनु भए जस्तै भारतीय क्षुद्र रवैया र उद्दण्डतालाई हामीले जुधेर सक्दैनौँ। ज्ञान, विवेक, करुणा, मैत्री भावले, सत्यले मात्रै अनुकूलमा ल्याउन सक्छौँ। जुधेर हाम्रो हैसियत पुग्दैन। त्यसैले न त मगन्ते शैली न त जुध्ने शैली, यी दुवै जुक्ति महाशक्ति राष्ट्र भारतका हकमा नेपालका लागि उपयुक्त छैनन्। बुद्धको स्वभाव, शिक्षा र विचारमा दुनियाँ नतमस्तक छ भने हाम्रो राजनीतिक नेतृत्वमा अलिकति मात्रै स्वभावमा शुद्धता, व्यवहारमा पारदर्शिता यदि हुन्थ्यो भने पनि भारत यो अवाञ्छित हाबी हुन सक्ने स्थिति बन्दैन थियो। नेपाली शासकहरूको लोभी पापी चरित्रलाई उपयोग गरेर भारतले चौतर्फी दोहन गर्न पाएको हो। चर्चाहरू छ, विश्रामपछि आउनेछु। दर्शकवृन्द, विश्रामपछि स्वागत छ। यसअघि मगन्ते या राजकीय भ्रमण भन्नेमा चर्चा केन्द्रित थियो। अब चर्चा गरौँ नेपाली कम्युनिस्ट क्रान्तिका नायक पनि भनेर चित्रण गरिने प्रधानमन्त्री प्रचण्डको भारत तीर्थाटन। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका मूलभूत काम हिजो बिहिबार नै सकिएको छ। तेस्रो दिन अर्थात् आज शुक्रबार राजधानी नयाँ दिल्लीबाट 621 किलोमिटरको हवाई दूरीमा रहेको मध्य प्रदेशको उज्जैन सहरमा अवस्थित महाकालेश्वर मन्दिरमा भगवान शिवको आराधना गर्न टोली बाँधेर प्रचण्डको तीर्थयात्रा रचिएको छ। पूजापाठ गर्नु, कुनै धर्ममा आस्था राख्नु, परम्परागत सांस्कृतिक रीतिरिवाजहरू अपनाउनु व्यक्तिका बिल्कुल निजी मामलाहरू हुन्। यो अर्थमा एकछिनलाई मानौँ प्रधानमन्त्रीको तीर्थाटन निजी हो रे, तर उनी त राजकीय भ्रमण दाबी गर्दै 100 जना बढीको लाभा लस्कर लिएर पो त भारत गएका। रासोपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाह पनि ठिक यही बेला संयोग मान्नुपर्छ भारतमा छन्। उनीहरू निजी स्तरमा गएका, त्यसैले जे जे गरून् उनीहरूको खास सरोकार परेन। तर प्रधानमन्त्री प्रचण्डको यो भ्रमण निजी होइन। धर्म राजनीतिको घालेमाले वृत्तान्तकै यदि कुरा गर्ने हो भने पनि प्रधानमन्त्री प्रचण्डको पृष्ठभूमि भौतिकवादसँग जोडिएको छ, विज्ञानसँग जोडिएको छ, दाबी छ। समाज बुझ्ने शास्त्र दाबी गर्दै कम्युनिस्टहरू समाज विज्ञान भन्न मन पराउँछन्। त्यही समाज विज्ञान अन्तर्गतको मार्क्सवादका एक अनुयायी हुन् प्रधानमन्त्री प्रचण्ड। मार्क्सवादले त धर्मलाई अफिम भन्छ। अब धर्म अफिम भएपछि अँगाल्ने भन्ने कुरै भएन कम्युनिस्ट नेताले। दसैँको टीका जमरा लगाउँदा, दौरा सुरुवाल लगाउँदा समेत यी कम्युनिस्ट नेताहरूलाई बडो सकस भएको यादमा ताजै छ। कुनै धर्म कुनै पोसाकप्रति मेरो कुनै दूरी छैन, वितृष्णा छैन त प्रचण्डले भन्दै आएकै हुन्। तर उनी कुनै धर्मप्रति सजिलै खुल्दैन थिए। दौरा सुरुवाल कोट लगाएर प्रचण्डको शरीरले दौरा सुरुवाल कोट लगाउनका लागि प्रचण्डको शरीरले तेस्रो पटक प्रधानमन्त्री काल पर्खनु पर्यो। प्रसङ्ग छ महाकालेश्वर मन्दिरमा रहेको ज्योतिर्लिङ्गको, जसको दर्शन र विशेष पूजा अर्चनाका लागि प्रधानमन्त्री 108 किलो रुद्राक्ष जोखेर 8-8वटा लगेज भरेर जहाज चढेर त्यहाँ पुगे। सवाल यता के उठेको छ भने प्रधानमन्त्री दिल्लीबाट 621 किलोमिटर परको महाकालेश्वर त पुगे, तर बालुवाटारबाट उनको सरकारी निवासबाट 3.8 किलोमिटरको पशुपतिनाथको मन्दिरमा गएर त्यहाँको ज्योतिर्लिङ्गको पूजा अर्चना गर्न त उनी हिचकिचाउने गरेका छन्। प्रश्न यो उठेको छ, नाम प्रचण्ड, विचार कम्युनिस्ट, कर्म 10 वर्षे क्रान्ति र शासकीय परिवर्तन, कर्म दाबी विज्ञानका विद्यार्थी, छनौट समाजवाद अनि 108 किलो रुद्राक्ष 8-8वटा बोरामा भरेर महाकालेश्वरको पूजा आराधनामा पुग्नु के यो हाम्रा प्रधानमन्त्रीमा जीवनको उत्तरार्धमा त्यो पनि देशको भूगोल पार गरेर मात्रै प्राप्त भएको आध्यात्मिक उपज हो? प्रधानमन्त्री प्रचण्ड नेपालमा त धार्मिक कदकाठीको ठहर्नुहुन्थेन, रित पुर्याएर पशुपतिमा पूजा गरेको त सुनिएन, देखिएन। गौतम बुद्धको जन्मस्थल त हाम्रै लुम्बिनीमै छ। भारतकै प्रधानमन्त्री नरेन्द्र मोदी पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी पुगेर माथा टेक्छन्। के यो प्रचण्डमा सरेको मोदी इफेक्ट हो? मोदी सङ्गतले केपी ओलीमा पनि आध्यात्मिक आवरणमा समीपस्थ भएको चर्चा चलेकै हो। आध्यात्मिक आवरणमा समीपस्थ भएको चर्चा ओलीका पनि नचलेको होइन। फेरि पनि सवाल, आखिर प्रधानमन्त्रीको भावनामा, विचारमा, धार्मिक दृष्टिकोणमा के त्यस्तो परिवर्तन आयो, त्यस्तो के बदलाव भयो र उनी महाकालेश्वर मन्दिरमा रहेको ज्योतिर्लिङ्गको दर्शन गर्न यति विघ्न तारतम्य मिलाएर लालायित भए? के यो मोदी रिझाउने प्रधानमन्त्रीको टेक्निक त होइन? पहिले स्कुलमा विद्यार्थीलाई उठबसको सजायको प्रचलन थियो, शारीरिक यातना दिन नपाइने भनेपछि अहिले अलि बढी होमवर्क थपेर पनि विद्यार्थीलाई सजाय तोकिन्छ। अचेल सजायमा पनि बदलाव छ, स्कुले सजायमा पनि। त्यस्तै मोदीले प्रचण्डलाई उठबस खेलाउने यो नयाँ सजाय थोपरिदिएका त होइनन्। यो होमवर्क स्वरूप मोदीले प्रचण्डमाथि एउटा विषय पस्केका त होइनन्। यस्ता अनेकन सवाल जोडिन्छन्। त्यसैले मामला निजी हुँदाहुँदै पनि प्रधानमन्त्री पदमा भएकोले चासो सार्वजनिक भइदिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी धार्मिक क्रियाकलाप रिवाज ज्यादा गर्छन्, त्यसकारण उनलाई देखाउन, रिझाउन वा उनको सिको गरेर म पनि तिम्रै बिरादरीको हुँ है, मेरो र तिम्रो धार्मिक मूल एकै हो है भन्ने देखाउन यसो गरिएको हो भने यो देखावटी पारा हो, देखावा हो, अर्को ढोङ हो। यो ढोङले बचेखुचेको कम्युनिस्ट नामको अर्को ढोङलाई थप छेदविच्छेद पार्नेछ। मनमा मार्क्सवाद छ, मनमा हिंसाले नै सबै सफलता प्राप्त हुन्छ, बन्दुकको नालबाट सत्ता जन्मिन्छ भन्ने दृढ विश्वास छ, तर लोकलाई देखाउन शिवको दर्शनका लागि यसो गरिएको हो भने न रह्यो मार्क्सवाद, न रह्यो आध्यात्मको स्थिति हुनेछ। युद्धको बलमा दुनियाँ जितेपछि सम्राट अशोकलाई ठुलो भूगोल प्राप्त भयो। जमिन प्राप्त गर्नका लागि उनले आयोजना गरेको युद्धमा आफ्ना र शत्रुतर्फका हजारौँ लाखौँ सैनिकहरू मरे।
रगतको खोलो बग्यो। त्यो रगतको खोलो देखेर सम्राट अशोकको मन बेचैन भयो। उनले आफूले प्राप्त गरेको साम्राज्यले उनलाई शान्ति मिलेन, शान्ति दिन छोड्यो। त्यसपछि उनी बुद्धको खोजीमा निस्के, बुद्धत्वको खोजीमा निस्के। प्रधानमन्त्री प्रचण्डले बेला बखत आफूलाई गान्धीसँग तुलना गर्छन्, बेला बखत जङ्गबहादुरसँग तुलना गर्छन्, कहिले आफूलाई गिरिजाप्रसाद कोइरालाको आफू उत्तराधिकारी हुँ भन्छन्। अहिले प्रधानमन्त्री प्रचण्डले सम्राट अशोकसँग आफूलाई मनमनै तुलना गरेर धर्मको बाटो रोज्न उत्रिएका हुन् भने आगाउँ दिनहरू उनका हेरेर मात्रै यथार्थ पत्तो मिल्नेछ। विद्वान, चिन्तक, ऋषि, तपस्वी, महात्मा, ज्ञानी सबैले स्वीकार गरेको एउटा तथ्य के हो भने अध्यात्म र पूजापाठ फगत कर्मकाण्डी चिजहरू एकै होइनन्। पूजापाठलाई मात्रै अध्यात्म मान्न भन्न सकिँदैन। जीवन बुझ्ने बुझाउने त अध्यात्मले हो भनिन्छ। प्रधानमन्त्रीको अहिलेको शैली पूजापाठ जस्तो देखिन्छ। अध्यात्मबाट थाहा हुन्छ, अध्यात्मबाट प्रचण्ड कति दूरीमा छन् त्यो यकिन छैन, तर पनि प्रधानमन्त्री भारत पुगेपछि देखिएको यो बदलाव विचारणीय छ, रोचक छ, अनौठो छ, विरोधाभास पनि छ, नोटिसमा लिने खालको छ, तर आपत्तिजनक चाहिँ छैन, नमानौँ आपत्तिजनक। पत्नी सीताको उपचारका लागि हर प्रयास गरेका प्रचण्डले हुनसक्छ यो कसर पनि बाँकी छाड्ने किन छाड्ने भन्ने ठानेका पनि होलान्। त्यो संवेदनालाई गिज्याउनु उचित छैन। प्रधानमन्त्री प्रचण्डको सन्दर्भ मात्रै होइन, नेपालका अन्य कम्युनिस्ट अथवा गैर कम्युनिस्ट नेताहरूमा धर्म संस्कृतिलाई लिएर एक प्रकारको जडता देखिन्छ। भगवान श्री पशुपतिनाथलाई सुनको जलहरी चढाउने मनोकामना केपी शर्मा ओलीलाई जाग्यो। त्यो बेलाका प्रधानमन्त्री ओलीले जलहरी चढाए। ओली एक धार्मिक प्रकृतिका, त्यो प्रवृत्तिका व्यक्ति रहेछन् भन्ने पर्यो दुनियाँलाई। कतिपयले त पाखण्ड र आडम्बर कर्म पनि भनेर त्यसको निन्दा अथवा आलोचना पनि गरे। सुनको जलहरी बनाउँदा भएको भनिएको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर अस्ति भर्खर माओवादीका सांसद लेखनाथ दाहालले संसदमा माग गरेका थिए। यो त यसअगाडि पनि उठेकै विषय थियो। यो कुनै आपत्तिजनक माग थिएन। कुनै नेता विशेषको नाम तोकेरै उनले सुन हिनामिना गरेको भनेर पनि भनेका थिएनन्, नाम किटान त थिएन। तर प्रचण्ड ओली देउवा मिलेर त्यो आवाजलाई संसदको रेकर्डबाटै हटाए, दलीय सहमतिमा रेकर्डबाट हट्यो। संसदीय परम्परामा त्यो अनुचित भनेर पनि सांसदहरूले नै त्यसको आलोचना गरे। जे होस्, भगवानको नाममा सुन हिनामिना भएको कुरामा छानबिन गर्नु धर्म हो या 108 किलो रुद्राक्ष महाकालेश्वरमा चढाउनु धर्म हो, प्राथमिकता के हो? यो कुरामा हाम्रो कुनै आफ्नो तर्क केही छैन। नेपालका भौतिकवादी, मार्क्सवादी, वैज्ञानिक, समाजवादी प्रधानमन्त्री प्रचण्ड आफैले मनन गर्लान्। यो विषय प्रश्न प्रधानमन्त्रीलाई छाडौँ। अब दर्शकवृन्द, अन्त्यमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणकै सन्दर्भमा सहकर्मी टिभी जर्नलिस्ट सुजन चालिसेले उतारेको थप विवरण दर्शकहरूमाझ पस्किएर म बिदा हुन्छु। नमस्कार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबारदेखि भारत भ्रमणमा छन्। भारत भ्रमणमै रहेका प्रचण्डले भारतले कब्जा गरेर बसेको नेपाली भूमि कालापानी भारतलाई नै दिएर त्यसको बदलामा नेपालबाट बङ्गलादेश जाने सिधा बाटो भारतसँग माग गर्ने विकल्प अघि सारेका छन्। ब्रिटिशकालीन समयमा भारतसँग नेपालका भूभाग साटफेर नभएका भने होइनन्। विगतमा कहिले चीन त कहिले भारतसँग नेपालले द्विपक्षीय समझदारी गरी भूभाग साटफेर गरिसकेको छ। सीमा समस्या समाधानका लागि आपसी समझदारीमा भूभाग सट्टापट्टा गर्ने अभ्यास अन्तर्राष्ट्रिय परिवेशमा नभएको होइन। भारत र बङ्गलादेशकै लामो समयदेखिको सीमा समस्याको समाधान सट्टापट्टाबाटै भएको थियो। समस्या समाधानको यो मोडेललाई नेपालले समेत अभ्यास गर्न सकिने सीमाविदहरूले सुझाव दिने गरेका छन्। नेपालले कालापानी लगायतका क्षेत्र भारतलाई दिएर पूर्वी नेपालबाट भारतको सिलिगुडी हुँदै बङ्गलादेशसँग सिधा जोडिने बराबरीको भूभाग दाबी गर्न सके नेपाललाई फाइदा नै हुनेछ। तर नेपालको फाइदाका लागि भारतले यस्तो सम्झौता गर्न चाहन्थ्यो भने यसअघि नै नेपालले सिधै बङ्गलादेशसँग व्यापार र पारवाहन गर्न पाउने गरी बनेको काँकरभिट्टा फुलबारी बङ्गलाबन्द पारवाहन मार्गमा भारतले सहजीकरण गर्ने थियो।
बंगलादेशले उक्त पारवहन मार्ग प्रयोग गर्नका लागि नेपाललाई पटक पटक अनुरोध गर्दै आए पनि भारतले विविध बहानामा अवरोध सिर्जना गर्ने गरेको छ। नेपाल र बंगलादेशको बीचमा भारतको पश्चिम बंगाल राज्यको भूभाग रहेको छ। यदि भारतले अतिक्रमण गरेको 372 वर्ग किलोमिटर क्षेत्रफल बराबरको कालापानी क्षेत्र मात्र सट्टापट्टा गर्ने हो भने पनि भारतको पश्चिम बंगाल राज्य दुई भागमा विभाजन हुनेछ। चिकेन्स नेक भनिने यो भूभाग विभाजित हुँदा भारतको भूगोल टुक्रिनेछ। आफ्नो भूगोल टुक्रा पारेर भारतले नेपाललाई उक्त भूमि देला भन्नु कल्पना बाहेक केही हुन सक्दैन। त्यसमाथि विकट कालापानी क्षेत्रको सट्टामा भारतले आफ्नो सुविधा सम्पन्न र रणनीतिक भूगोल नेपाललाई दिन्छ भन्ने सम्भवतः प्रधानमन्त्री प्रचण्ड स्वयंलाई सम्भव लागेको छैन। अनेक प्रपञ्च रचेर नेपालका खोला नाला र प्राकृतिक स्रोतहरू हत्याउन खोज्ने भारतले नेपालको हितमा सम्झौता गर्ला, यो प्रश्न चिन्ह खडा भएको छ। नेपालको अहिलेको परिस्थिति पनि विगतको अङ्ग्रेजकालीन जस्तो छैन। त्यसैले प्रधानमन्त्री प्रचण्डको दिल्ली दौडका क्रममा भारतीय पक्षसँग नयाँ विकल्पका बारेमा छलफल भएको हो वा प्रचण्डले नयाँ तुरुप फालेका हुन्, अहिले नै यसै भन्न सकिँदैन।